नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले बुधबार आफ्नो सामाजिक सञ्जाल ट्विटर काठमाडौँ 7 को उपनिर्वाचन जमर्कोबाट नेकपाका वरिष्ठ नेता वामदेव गौतम पछि हटिसकेको औपचारिक जानकारी दिने पार्टीका पहिलो शीर्ष नेता थिए अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। कागेश्वरी मनोहरा नगरपालिकाले शुक्रबार 26 असोजमा आयोजना गरेको दशैं तिहार शुभकामना आदान प्रदान कार्यक्रममा प्रचण्डले उपनिर्वाचनमा प्रतिस्पर्धा गर्ने योजनाबाट गौतम पछि हटिसकेको बताएका थिए। प्रचण्डले गौतम उपनिर्वाचनबाट प्रतिस्पर्धा गर्ने योजनाबाट पछि हटेको खुलासा त गरे, तर त्यसअघि काठमाडौँ 7 का सांसद रामवीर मानन्धरलाई राजीनामा गराएर सो क्षेत्र खाली गराउने योजनामा पनि प्रचण्डको सक्रिय भूमिका थियो भन्ने जगजाहेर भइसकेको थियो। प्रतिनिधि सभामा दुई दुई पटक निर्वाचित हुँदा पनि मन्त्री बन्न नसकेका सांसद मानन्धर आफूलाई पार्टीको केन्द्रीय सदस्य, राष्ट्रिय सभाको सांसद र त्यसपछि मन्त्री बनाउने आश्वासनपछि गौतमका लागि काठमाडौँ 7 छाडिदिन तयार भएका थिए। सिर्फ गौतमको आश्वासनमा भर परेर रामवीर काठमाडौँ 7 छाड्न तयार भएका थिएनन्। नेकपाभित्र ओली पछिका शक्तिशाली अध्यक्ष प्रचण्डले उनका तिनैवटा शर्त पूरा गरिदिने आश्वासन दिएपछि उनी गौतमका लागि काठमाडौँ 7 खाली गरिदिन तयार भएका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा 22 असोजमा भएको केन्द्रीय सचिवालयको बैठकमा गौतमका लागि काठमाडौँ 7 छाड्न रामवीर तयार भएको पत्र पेश खासमा प्रचण्डले नै गरेका थिए। त्यो पत्र पढ्ने काम भने महासचिव विष्णु पौडेलले गरे। तर मानन्धरलाई काठमाडौँ 7बाट राजीनामा गराएर उपनिर्वाचन मार्फत प्रतिनिधि सभामा जाने गौतमको योजनालाई प्रचण्डको साथले अन्तत नाफा होइन घाटा पुर्यायो। प्रचण्डकै साथ अन्तमा गएर प्रतिनिधि सभामा जाने योजनाबाट पछि हट्नुपर्ने एउटा कारण बन्यो गौतमका लागि। गौतम प्रतिनिधि सभामा जान चाहेको कुरा कहीँ कतै लुकेको थिएन, तर यसअघि प्रतिनिधि सभामा जाने उनको योजनाको कहीँ कतै विरोध भएको पनि थिएन। डोल्पा होस् या पूर्व रुकुम, बाँके होस् या ललितपुर, गौतम ती जिल्लाबाट चुनाव लड्ने योजनामा रहेका कुरा पालै पालो चर्चामा आइरहन्थ्यो। तर गौतम किन प्रतिनिधि सभामा जाने भनेर कसैले प्रश्न उठाएको थिएन। प्रधानमन्त्री ओलीलाई चुनौती दिन गौतम प्रतिनिधि सभामा जान लागेका हुन् भन्ने कोणबाट कसैले हेरेको थिएन। हो, गौतमका लागि आफूले राजीनामा दिनुपर्ने हो कि भनेर ती जिल्लाका सांसद चाहिँ त्राहीमा बनेका थिए। काठमाडौँ 7बाट प्रतिनिधि सभा प्रतिस्पर्धा गर्ने विषय चाहिँ निकै विवादित बन्यो। त्यसैले निकै ठूलो तरङ्ग सिर्जना गर्यो। गौतम सो क्षेत्रबाट उपनिर्वाचनमा प्रतिस्पर्धा गर्ने कुराको विरोधले सामाजिक सञ्जाल भरियो। नेकपा भित्रै पनि यसको तीव्र विरोध भयो। नेकपाकै कतिपय नेता र कार्यकर्ताहरूले गौतम सो क्षेत्रबाट उपनिर्वाचनमा लड्ने कुराको डटेर विरोध गरे। रक्षा मन्त्री समेत रहेका सचिवालय सदस्य ईश्वर पोखरेलले त 22 असोजको सचिवालय बैठकमा गौतम काठमाडौँ 7बाट प्रतिस्पर्धा गर्ने कुराको विरोध गरेका थिए। चार जिल्ला डोल्पा, बाँके, रुकुम पूर्व र ललितपुरबाट उठ्ने चर्चा चल्दा नभएको विरोध काठमाडौँ 7बाट लड्ने कुरा आउनासाथ उत्कर्षमा पुगेको कारण थियो। यो प्रकरणमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि जोडिनु। केन्द्रमा एमाले र माओवादी केन्द्रबीच एकता भई नेकपा बने पनि यो एकता जिल्ला तहसम्म पुगेको छैन। प्रदेश तहको एकताले समेत पूर्णता प्राप्त गरेको छैन। जिल्ला तहमा अहिले पनि पुनः एमाले र पूर्व माओवादी केन्द्रका कमिटी र कार्यालय यथावत छन्। दुवै पार्टीका नेता कार्यकर्ताहरू भावनात्मक रूपमा एक भइसकेका छन्, तर जिल्ला तहमा साङ्गठनिक एकता भइसकेको छैन। केन्द्रमा ठिक उल्टो स्थिति छ। साङ्गठनिक एकता भइसकेको छ केन्द्रमा, तर भावनात्मक एकता भइसकेको छैन। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचका यदाकदा सानातिना बाहेकका मत भिन्नता सतहमा आएका पनि छैनन्। तर पार्टी एकता हुँदा प्रधानमन्त्रीको कार्यकाल आधा आधा बाँडफाँड गर्ने गोप्य सहमतिका कारण दुई नेता बेला बेला झस्किने गरेका छन्। हुन त सार्वजनिक रूपमा प्रचण्डले पार्टी एकता नै भइसकेपछि प्रधानमन्त्रीको कार्यकाल आधा आधा भागबण्डा गर्ने विषय असान्दर्भिक भइसकेको बताउँदै गरेका छन्। भित्रभित्रै चाहिँ पूर्व सहमति अनुसार ओलीले 2.5 वर्षपछि नछोड्ने हुन् कि भन्ने चिन्ता पनि छ। अघिल्लो महिना भएको भारत भ्रमणका क्रममा हिन्दुस्तान टाइम्सलाई दिएको अन्तर्वार्तामा प्रचण्डले प्रधानमन्त्रीको कार्यकाल आधा आधा समय भागबण्डा गर्ने सहमति भएको र सहमतिको कार्यान्वयन हुन्छ कि हुँदैन भनेर आफूले सतर्कतापूर्वक हेरिरहेको बताएका थिए। ओलीलाई चाहिँ आफ्ना कारणले वाम गठबन्धनको बहुमत आएको भन्ने दम्ब छ।
र अरू जे जस्तो परिस्थिति आइपरे पनि 2.5 वर्षपछि प्रधानमन्त्रीबाट हट्न नपरे हुन्थ्यो भन्ने चाहना छ। उनी पनि प्रधानमन्त्रीबाट हट्नु नपरोस् भन्ने चाहनाका कारण त्यो स्थिति आउन नदिन विशेष सतर्क नै छन्। यदि गौतम आफ्नै योजना अनुसार मात्रै उपनिर्वाचन मार्फत प्रतिनिधि सभामा पुग्न खोजेका भए ओलीका लागि आपत्तिको विषय हुने थिएन सायद। यसलाई उनले सामान्य रूपमा नै लिने नै थिए, किनभने गौतम प्रतिनिधि सभामा आएर उनलाई कुनै असर पर्ने थिएन। तर जब 22 असोजको स्थायी समितिमा यो विषय प्रचण्डले अघि सारे, त्यसपछि यो ओलीका लागि निकै संवेदनशील बन्यो। जानकारहरूका भनाइमा यो विषयले उनलाई गम्भीर बनाउनुका दुई कारण थिए। एक, एमालेको गुटबन्दीमा काठमाडौँ 7का सांसद मानन्धर सदैव ओली खेमामा थिए। कतिपय अवसरमा उनी ओलीको पक्षमा उग्र रूपमा प्रस्तुत समेत हुन्थे। ओलीको बचाउ गर्दै माधव नेपाल खेमाका नेता कार्यकर्ता विरुद्ध तीखो प्रहार गर्थे। तर आफू निकट सांसद मानन्धरले गौतमका लागि राजीनामा दिएको कुरा ओलीले प्रचण्डको मुखबाट सुन्नु पर्यो। 22 असोजको बैठकमा एकैपटक प्रचण्डको मुखबाट यो प्रस्ताव आएपछि उनी आश्चर्यमा पर्नु स्वाभाविकै थियो। नेकपा संसदीय दलको नेता समेत हुने ओली तर सदैव आफ्नो पक्षमा रहेका मानन्धरले आफूलाई थाहै नदिई प्रचण्ड मार्फत पठाएको राजीनामालाई उनले सायद प्रचण्डको षड्यन्त्रका रूपमा बुझे। कतै वामदेवलाई प्रतिनिधि सभामा ल्याएर आफू विरुद्ध उभ्याउन खोजिरहेका त होइनन् भनेर सतर्क भए। दुई, ओलीको उपरोक्त बुझाइलाई अर्को घटनाले पनि मलजल गर्यो। त्यो हो ओलीको भारत भ्रमणपछि सांसद मानन्धरले दिएको अभिव्यक्ति। ओली निकट भएकाले सांसद मानन्धर प्रम ओलीको भारत भ्रमण दलका एक सदस्य थिए। प्रम ओलीको भारत भ्रमण दलमा सांसद मानन्धर परेपछि ओलीसँग उनको निकटता खुल्ने नै भयो। जब यस विषयमा चर्चा हुन्थ्यो उनी भन्ने गर्थे, मलाई कहाँ ओलीले आफ्नो भ्रमण दलमा पारेका हुन् र उतै दिल्लीबाट भनेकाले मात्र म भ्रमण दलमा परेको हुँ। बोलीको खासै ठेगान नभएका मानन्धरले भनेको यो कुरा बालुवाटार पुगिसकेको थियो। तर मानन्धरको स्वभाव बुझेका ओलीले उनका यस्ता कुरालाई त्यति महत्त्व दिएनन्। तर जब अकस्मात प्रचण्डबाट मानन्धरको राजीनामाको प्रस्ताव आयो, ओलीले यसलाई आफू विरुद्धको ग्रान्ड डिजाइनका रूपमा बुझे। मानन्धरको अनपेक्षित राजीनामा, सो क्षेत्रमा वामदेव उठ्ने योजना र यस्तो प्रस्ताव प्रचण्डको मुखबाट आएको कुरालाई एकै डालोमा हालेर विश्लेषण गर्दा यो परिणाम भयङ्कर हुने ओलीले ठाने। 22 असोजको त्यो बैठकमा ओली यस विषयमा खासै बोलेनन्, तर रामवीरको राजीनामाको विषय सार्वजनिक भएपछि ओली पक्षीय नेता कार्यकर्ताहरू अरिङ्गाल झैँ वामदेव विरुद्ध खनिए। प्रचण्ड पनि अप्ठ्यारोमा परे। यो प्रकरणमा पूर्व माओवादी पक्ष, माधव नेपाल पक्ष मौन रह्यो। ओली पक्षले चाहिँ गौतमलाई काठमाडौँ 7बाट उपनिर्वाचनमा प्रतिस्पर्धा गराउन हुँदैन भनेर सामाजिक सञ्जालबाट अभियान नै चलायो। गैर नेकपा खेमाका भएको आलोचनाले गौतम गलेका थिएनन्, तर पार्टीभित्रैबाट विरोध भएपछि उनी रक्षात्मक अवस्थामा पुगे। यदि गौतमलाई उपनिर्वाचनमा खडा गराउने प्रस्ताव ओलीबाट आएको भए गौतमले हविगत यस्तो हुने थिएन र ओलीले यस्तो प्रस्ताव राखेका भए उनले जसरी पनि गौतमलाई उपनिर्वाचनमा प्रतिस्पर्धा गराउने कुरालाई पार्टी बैठकबाट अनुमोदन गराउन सक्थे। गौतम जस्ता वरिष्ठ नेतालाई प्रतिनिधि सभामा लैजाने विषयमा माधव नेपाल, झलनाथ खनालहरूले पनि विरोध गर्ने थिएनन्। पार्टीमा आफ्नो शक्ति पूर्ववत अवस्थामा राख्न राष्ट्र सङ्घर्षरत ईश्वर पोखरेलले विरोध गरे पनि त्यसको अर्थ हुने थिएन। तर गौतमले प्रचण्डको साथ लिँदा र पार्टी सचिवालयको बैठकमा प्रचण्ड मार्फत यो प्रस्ताव पुग्दा ओली पक्षले यसमा षड्यन्त्र देखियो र गौतम विरुद्ध सामाजिक सञ्जाल मार्फत अभियान नै छोड्यो। त्यसपछि गौतम पछि हट्न बाध्य भए। यो प्रकरणपछि बाँकी 4 वर्ष कार्यकाल प्रतिनिधि सभा जाने गौतमको सम्भावना करिब अन्त्य भएको छ। अन्त्य भएको मात्र छैन, नेकपाको नेतृत्व पंक्तिभित्र भावनात्मक विभाजनको बीजारोपण पनि हुन पुगेको छ।